पुनः स्वागत छ अबको बाटोको आजको श्रृङ्खलामा हामी पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग संवाद गरिरहेका छौँ। केसीजी पुनः स्वागत छ।
धन्यवाद।
हुन त अब यो अबको बाटो भनेको हिजो के भयो भन्दा पनि अब के हुन्छ राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा भन्ने विषय हो। तर तपाईँ जतिको व्यक्तित्व र भर्खरै तातो तातो मन्त्री जस्तो तातो चेयरमा बसेर आएर फरक किसिमको पृष्ठभूमिको र फरक अनुभूति भएको व्यक्तिले त्यो पनि हामी कस्तो अवस्थामा कस्तो संरचनामा छौँ त्यसले पनि आगामी बाटो निर्देशित गर्न सक्छ। एउटा बहुचर्चित भनाइ छ तपाईँको अहिले, मान्छे मन्त्री हुन किन मरिहत्त गर्छ भने त मन्त्री हुन गएपछि पो थाहा पाएँ भन्नुहुन्थ्यो नि, किन मरिहत्ते गर्ने रहेछ,
त्यहाँ पहिलो कुरा काल कमाइ हुन्छ, दोस्रो कुरा अब मान्छेहरूले मान गर्छन्, मर्यादा गर्छन्, अब सहुलियत हुन्छ, धेरै कुरा हुन्छन् त्यहाँ।
किन खुल्नु भएन यो प्रश्नमा चाहिँ? अलिक खुलेर भन्नु भएन त?
होइन, म खुलेरै कुरा गरेँ नि। अब त्यहाँ सबभन्दा ठुलो कुरा त अब काल कमाइ हुन्छ,
चाह्यो भने
चाह्यो भने, सबैलाई त होइन।
सिपी मैनालीजी तपाईँहरूले त कमाउनु भएन होला नि,
होइन, सिपिजीको कुरा त सिपिजीलाई सोध्ने हो तपाईँले, होइन?
उहाँलाई सोध्ने हो। ए आफ्नो मात्रै शिवलाल थापाहरूको पनि कुरा।
मेरो मात्रै कुरा हो मैले गर्ने, खै उहाँहरूलाई नै सोध्ने हो त्यो कुरा त, मैले उहाँहरूको तर्फबाट जवाफ दिने कुरा होइन। तर म चाहिँ त्यहाँ कमाउने के गर्ने यता त्यो भएको भए थाहा पनि हुन्थ्यो होला अलिअलि। म त्यतातिर लागिनँ।
त्यस पछाडि त फेरि अस्ति मन्त्री भएर आएपछि चाहिँ केमा हिँड्नुहुन्छ अहिले,
टेम्पोमा, बसमा।
के भन्छन् मान्छेले अहिले?
अहिले अब दङ्ग पर्छन् मान्छे, किनभने मन्त्री भइसकेका मान्छेहरू सार्वजनिक टेम्पोमा बसमा हिँड्दैनन् नि, उनीहरू इज्जत हुँदैन। तर अब मलाई त अब केही चाहिँ लाग्दैन, स्वाभाविक लाग्छ। त्यो पूर्व प्रशासक भइसकेपछि चाहिँ नि फेरि राज्यबाटै दोहेर खानुपर्छ, राज्यले चाहिँ नि अब भरिरहनुपर्छ, राज्यलाई नै भारी बोकाउनुपर्छ भन्ने मेरो विचारै होइन। त्यसो भएर म मन्त्री हुनुभन्दा पहिले जे अवस्था थियो मेरो अहिले त्यही स्थिति हो।
उहाँ र पँ गरेर सेना प्रहरीलाई अगाडि पछाडि लाएर मन्त्रीको झन्डा हल्लाएर हिँड्दा र अहिलेमा चाहिँ त्यो अलिअलि मनोविनोद हुन्छ नि, त्यो एउटा अलिअलि त्यो तर्कना के फरक हुन्छ?
त्यो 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 यसो चाहिँ नि कसैले मार्छन् कि भनेर अगाडि पछाडि लाएर हिँड्ने, त्यो पुवा पाएर वास्तवमा जनतासँग त बढी आइसोलेट भइँदो रहेछ एक्लिने।
एक्लिने
अब कतै अब एक्लै अब त्यो जनताको बिचमा हिँडेको डुलेको मान्छेलाई त्यो त मलाई त वास्तवमा चाहिँ नि एकदम असजिलो लाग्यो, अप्ठ्यारो लाग्यो।
ढोका पनि अर्कैले खोलिदिने, यता पनि अर्कैले गरिदिने, तालिका अर्काले मिलाइदिने, रोबोट जस्तो हुन्छ नि,
समस्या त्यहाँभित्र अब जुन तालिका त आफ्नो खुसी हो, करिब करिब त्यसो भएको हुनाले त्यो अब सामान्य संसारको प्रचलन हो होइन। अब मन्त्री हुनै हुन्न भन्ने कुरा त भएन, तर अब त्यो जुन सीमित घेराभित्र सीमित मान्छेसित सीमित घेराभित्र हिँड्नु र अहिले फुका फालो भएर सबैतिर हिँड्नु चाहिँ धेरै फरक पर्छ।
उकुस मुकुसबाट बाहिर आए जस्तो।
बाहिर बाहिर आयो यता त धेरै फुका फालो, अब सबैसँग भेट, सबैसँग। मलाई के अनुभव भयो भने सरकार म गएपछि मान्छेले बढी चिन्ता गरे, बढी दुःख माने, यो बिग्रियो, यसलाई बिगारे भने अब म बाहिर निस्केँ थाहा भयो नि।
बिग्रिएर रहन्छ।
होइन, अब फेरि जहाँको तहीँ देखेँ म चाहिँ बिग्रने भने त त्यहाँ कमाउने, गाडीको बन्दोबस्त गर्ने, ड्राइभरको बन्दोबस्त गर्ने, घरको व्यवस्था गर्ने, त्यसरी फेरि पनि जनताभन्दा अलग छुट्टै तपाईँ चाहिँ पोजमा हिँड्दाखेरि नै बल्ल जनताले यो त सडेछ भन्ने कुरा हुन्छ। अब म त अब 9 महिना त जनतासँग केही एक प्रकारले कटअपै भयो सर्वसाधारण जनतासँग। अब अहिले त फेरि
विशिष्ट जनतासँग भेट हो त्यति बेला।
विशिष्टसँग बढी भेट हो, अहिले त अब सर्वसाधारण जनताकै बिचमा हिँड्छु म। त्यसो भएर जेको त्यही, केही फरक छैन अब।
मन्त्री भएर आए पछाडि चाहिँ मान्छेहरूले के गर्छन् भने आफू घरमा बस्दै थियो भने पनि अलि ठुलो घरमा, डेरामा बस्दै थिए भने पनि फ्ल्याट खोज्ने, अलि ठुलो फराकिलो ठाउँमा गर्छन्। तपाईँ घटेकुलोमा मेरो सूचना गलत छैन भने 5-6 हजार तिर्नुहुन्छ मासिक रूपमा, परिवारै बस्नुहुन्छ। अब त्यो साँगुरो लागेन?
नै साँगुरो त म मन्त्री नहुँदै पनि लागिरहेको थियो।
साँगुरो त फेरि एउटा मान्छेलाई लाग्ने साँगुरै हुन्छ नि।
होइन, साँगुरो त अब साँगुरो भएको थियो, भए पनि अब त्यो अलिकति मैले अलि मुक्त डेरा त खोजुला भनेको छु।
पाएसम्म त खोज्ला, नभए त्यसै निर्वाह भइरहेको छ। डेरा छोडेर जाने बेला नि मैले त्यो कोठा भाडा तिरेरै बसिरहेको थिएँ नि 9 महिना। मलाई थाहा थियो नि यहाँ जुन देशमा 27 वर्ष 23वटा सरकार बदलिन्छन्, अब म त्यहाँ सरकारमा जाने बित्तिकै 2-4 वर्ष बस्ला भन्ने थिएन नि, होइन। अब यो 4-6 महिना कति बेला हो लखेट्ने भन्ने त मलाई थाहा थियो, किनभने हामीले आफ्नो संविधान आफै घोषणा गरेका थियौँ, आफ्नो देशको प्रधानमन्त्री नेपालको संसदबाट आफै हामीले बनाएका थियौँ, राष्ट्रपति आफै बनाएका थियौँ। त्यसो हुनाले यो सजाय भोगाउँछन् छिटै भन्ने त मलाई थाहा थियो जाने बेला। त्यसो भएर मैले त्यो डेरा जेको त्यही राखेर गएँ। अब कति भने कार्तिक 20 गते म मन्त्री क्वार्टरमा सरेँ, साउन 20 गते फेरि त्यहीँ आएँ।
केपी ओली नेतृत्वको सरकार जसमा तपाईँ हुनुहुन्थ्यो त्यसले के राम्रो गर्यो, के नराम्रो गर्यो, के गर्न सक्ने गरेन, के गर्न नहुने गर्यो?
अब दैनिक नेपाली जनताको जीवनमा त अब खासै अन्तर आएन मैले महसुस गरेको कुरा। भ्रष्टाचार घट्ने, कालोबजारी घट्ने, महँगी घटाउने, अब यस्ता कुरा चाहिँ भएन, होइन। मैले त्यो पुलिक लाउन, मैले त्यो त्यस्ता कुराहरू म सक्दिनँ। सुशासन खासै हुन्छ नि, त्यो गर्न सकिएन। गर्न सकिएको कुरा के हो भने हाम्रो चाहिँ एउटै देशप्रति मात्रै हाम्रो जो परनिर्भरता थियो त्यसबाट हामी अलिकति अलग भए, अलिकति चाहिँ मुक्त भएर हामी अरू मुलुकसित पनि जाने, जस्तो उत्तरसित पनि हामीले पारवहन सन्धि, व्यापारिक सन्धि जुन गर्ने कुरा भयो, यो चाहिँ राम्रो कुरा भयो। अनि संविधान जारी गर्न नदिनलाई पनि जुन खालको जोड बल थियो, अब त्यसमा पनि अब हामीले त्यो आँट गऱ्यौँ, संविधान जारी भयो। ओलीजीलाई नै प्रधानमन्त्री बन्न नदिनलाई चाहिँ ठुलो खेल भयो, अब त्यसमा पनि हामी सफल भयौँ। त्यस कारणले जनताका दैनिक जीवनमा अब खासै त्यस्तो चाहिँ नि अब जनताले अनुभव गर्ने खालको त्यस्तो काम गरियो, सुशासन दिइयो भनेर मैले गफ लाएँ भने नि कसले पत्याउने?
कसले पत्याउँछ र?
त्यस कारणले राष्ट्रियताको सम्बन्धमा चाहिँ केही हामी अलिकति पहिलेका शासकहरूले भन्दा केही नयाँ कुरा चाहिँ आयाम थपिएछ।
दुई तीनजना उप प्रधानमन्त्री त खालि भारतलाई गाली गर्नलाई मात्रै नियुक्त गरेको जस्तो भयो भन्थे नि एकताका। किनभने यो मन्त्री भन्ने पद र एउटा पार्टीको अध्यक्ष हुनु त फरक कुरा हो। त्यहाँ बोल्ने लवज, बोल्ने भाषा, त्यसको मर्यादा, त्यसको शालीनता हुनुपर्थ्यो भन्थे। त्यसलाई त सीमै नाग्नुभयो अरे तपाईँहरूले। कैयौँ पटक भारतीय दूतावासले विज्ञप्ति निकालो, अरूहरूले पनि आपत्ति जनाए।
यसो हो। अब अरूका कुरा त मैले गर्दिनँ। मैले उपप्रधानमन्त्री भइसकेपछि आफ्नो मुलुकमाथि भइसकेको थिचोमिचो, आफ्नो मुलुकमाथि भएको तपाईँ चाहिँ नि अब विभिन्न खालका क्रियाकलाप, अब त्यो सहने कुरा भएन। मन्त्री नहुँदाखेरिको अब जुन शैली हुन्थ्यो, अब त्यो शैलीमा मैले त्यो कृत्रिम कुरा गरेर कसैको तपाईँको चाहिँ त्यस्तो चाहिँ अब स्वाखिलो हुन मलाई आएन।
लवज र शैली हुन्थ्यो।
मैले देखेको कुरा फ्याट फ्याट भनिराखेँ। अब उपप्रधानमन्त्री भएकै 7 दिनका दिन यो हिमाल टिभीले अन्तर्वार्ता ल्याएको थियो। अब तपाईँ त अब उपप्रधानमन्त्री हुनुभयो, सत्तामा जानुभयो, अब सङ्घीयता त बोक्नु होला नि, स्वीकार गर्नु होला नि भन्ने पहिलो प्रश्न त्यही आयो। मैले भने सङ्घीयतासित मैले यो पद साटे होइन, सङ्घीयता त हुनै सक्दैन नि यो मुलुकमा। त्यस कारणले अब उपप्रधानमन्त्री भए सङ्घीयता हुने, यो मुलुकमा सुहाउने, स्वाभाविक हुने। अब उपप्रधानमन्त्री नहुँदाखेरि सङ्घीयता हुन्न भन्ने त्यो कुरा भएन। सङ्घीयतासित मैले यो पद साटेको होइन, यो पद अहिले जान्छ 8 दिनका दिन भने पनि मैले चाहिँ नि अब त्यो कुरा मान्न म तयार छैन। अनि यो जुन नाकाबन्दी भयो, यो सारा भयो, यो के हो छिमेकीको उद्देश्य भन्ने त्यही पनि आइरहेको थियो। मैले भने उद्देश्य त प्रष्ट छ नि, धेरैले भन्दैनन्, सार्वजनिक रूपले भन्दैनन्, किनभने चुनाव जित्नु छ, सरकारमा जानु छ, सरकारमा गयो भने काल कमाइ गर्नु छ। त्यसो हुनाले भित्र मना भए पनि मान्छेले चबाएर कुरा गर्छन्, होइन, चाकडीको लवजमा बोल्छन्, हुमाउरो रूपले बोल्छन्। अब मलाई त त्यस्तो आउँदैन। त्यस कारणले यहाँ यो नाकाबन्दीको उद्देश्य र यो चाहिँ अहिले जो यो सङ्घीयताको आवरणमा जुन खेल भइरहेछन्, यो खेल यो कारणले हो भनेर मैले भनेपछि अनि चित्त दुख्यो होला, चित्त दुखेपछि विज्ञप्ति आयो।
अब अहिलेको सरकार चाहिँ कुन धरातलमा किन बनेको, यसले के गर्छ होला
होइन, यो अहिलेको सरकार विशेष गरी अब यो जुन संविधान बनेको छ, यो संविधान
कार्यान्वयन गर्न
कार्यान्वयन गर्न त भनेर त बने हो। विशेष गरेर यो सरकारले तपाईँ चाहिँ यो संविधानलाई छिमेकीको आवश्यकता अनुसार संशोधन गराउनु
भनेपछि जसको आवश्यकताले गराउन खोजेको उसैले बनाएको गठबन्धन
हो। हो, निश्चित छ त।
भनेको के गर्छन् त त्यसो भए?
अब के गर्छन्? अब हाम्रो त शुभकामना हो कि यो सार्वभौम सत्ता सम्पन्न मुलुकलाई हामीले संविधान जारी गऱ्यौँ। त्यो जारी गर्ने बेलामा नै अहिले सरकारमा बसेका, सरकारको नेतृत्व गरेको अब सम्माननीय प्रधानमन्त्री नै उहाँले पनि सहमति भएर हो जारी गरेको। त्यति बेलै नै मैले स्याबासी दिएको थिएँ रोस्टमबाट, होइन? त्यस कारणले अब उहाँहरूलाई ठुलो अग्नि परीक्षा छ, किनभने उहाँहरूबाटै चाहिँ आवश्यकता अनुसार चाहिँ संशोधन गराउने, संविधानलाई संशोधन गराउने र आफ्नो अनुकूलको चाहिँ संशोधन गराउने, अब त्यो ध्येय नै रहन्छ। अब अहिले सत्तामा गएका अब साथीहरूले के गर्नुहुन्छ हेरौँ।
चुनाव चाहिँ गराउने प्रयोजन हो कि होइन यो नयाँ गठबन्धनको?
अब उहाँहरूले अहिले चुनाव गराउन्न त अब भन्न नि भएन, भन्नुहुन्न, होइन? तर जुन छाँट छन्द देखिरहेछ अब त्यो अलिकति अप्ठ्यारै देखिन्छ, किनभने हाम्रो सरकारले मङ्सिरमा चुनाव गराउने, स्थानीय निकायको चुनाव बनाउने नै भन्ने चाहिँ होइन, गर्ने योजना थियो।
गर्नुहुन्थ्यो र तपाईँहरूले चाहिँ?
हामीले त्यस खालले कार्यक्रम बनाएकै थियौँ नि।
त्यो सङ्ख्याको सुविधा त भयो।
होइन, सरकारले चाहे, सरकारले दृढतापूर्वक सरकारमा बस्नेहरूले, पार्टीहरूले चाहे त संविधान त आउँदो रहेछ त, सरकार पनि बन्दो रहेछ त, राष्ट्रपति पनि बन्दो रहेछ त, चाहे त। त्यसो हुनाले कति मात्रै तपाईँको चाहिँ नि अर्काको दबाबमा, अर्काको तपाईँको चाहिँ नि निर्देशनमा मात्रै कति वर्ष कतिचोटि चल्नु, अब यो नयाँ पिँढीलाई के भन्ने अब त भन्नु न। त्यस कारणले यो सरकारले पनि दृढतापूर्वक चाहिँ संविधान यो चाहिँ स्थानीय निकायको चुनाव बनाउन चाह्यो भने अब सक्छ। तर अब यिनीहरूले कतिको आँट देखाउँछन् कि खुट्टा कमाउँछन्, खतरा चाहिँ खुट्टा कमाउने खतरा छ।
अब फेरि अलिकति व्यक्तिगत प्रसङ्गतिर जाउँ, उत्तरार्धतिर। 9 महिनामा विदेश गइयो
गइन।
के मौका आएन कि?
केही देशहरू निम्ता आएको थियो, मलाई जान चाहिँ त्यति आवश्यक ठानिनँ मैले।
अहिलेसम्म कुन कुन देश डुल्नु भएको छ?
होइन, म पहिले सांसद मात्रै हुँदाखेरि अब चाइना गएको छु, कोरिया गएको छु, यता अमेरिका नि गएको छु, म बेलायत गएको छु सांसद हुँदाखेरि डुलेको थिएँ।
ए गइ डुलिसक्ने भएर छ। अनि अहिले त मन्त्रालयको काम थियो होला नि त।
होइन, डुले पनि यसो हो थियो मान्छे हरेक गरेर के हुँदो रहेछ भने युरोपमा जाँदाखेरि $300 आउने दैनिक भत्ता, एसियन मुलुकमा जाँदा अब 100 आउने, विभिन्न किसिमले अब चाहिँ त्यता जाने चाहिँ खेल त बेस गरी हुँदो रहेछ। तर मैले के सोचेँ भने अहिलेसम्म शासकहरू, नेताहरू, मन्त्रीहरू विदेशमा गएर नेपाली जनतालाई ल्याए के? स्वयं नेपाली नै 40 लाख विदेशमा छन्, 50 लाख, होइन? त्यस कारणले मैले जानु उचित ठानिनँ। बेल्जियमतिरबाट निम्तो सिम्तो आएको थियो, उतातिरबाट मैले त्यति आवश्यक म विदेश गएर
जानले रहर गर्नुभएको थियो कि मन्त्रीसँग मन्त्राणी भएर जान?
नै मैले त्यो रहरै गरिनँ, मैले त्यो औचित्य नै ठानिनँ। अहिलेसम्म नेपालका नेताहरू, सांसदहरू, कर्मचारीहरू विदेश गएर नेपालीले ल्याएको के हो? गरिबी बाहेक, भ्रष्टाचार बाहेक के ल्याए, के सिकेर आए? विकसित देशमा गएर उनीहरूले सिकेर आएर नेपाली जनता दिएको के हो? मैले त त्यो हेर्छु नि। त्यसो भएर मैले औचित्य ठानिनँ। यो 9 महिना मैले कल्पना पनि गरिनँ। निम्त आएको थिएँ एक दुई ठाउँबाट, म गइनँ। यहाँ त के हुँदो रहेछ भने विदेशी राजदूतलाई बोलाएर तिम्रो देशमा कस्तो छ यो हामीलाई जानकारी गर्नु पर्यो, ल न निम्तो दिनु पर्यो। म लेखा समितिको सभापति हुने बेला कतिपय मन्त्री भइसकेका मान्छेले, सांसदहरूले यो विकसित देशमा यो लेखा प्रणाली कस्तो रहेछ, राष्ट्रपति चाहिँ राजदूतलाई बोलाएर तपाईँले निम्ता दिनु पर्यो हामीलाई भन्नुहुन्न भन्दाखेरि त्यहाँदेखि नै मलाई घृणा लाग्यो।
हेर्न जानु पर्यो।
मान नमान मै तेरे मेहमान, त्यो विदेशीले किन हेप्छन् हामीलाई भन्नु त? राजदूतलाई बोलाएर तिम्रो देशबाट हामीलाई निम्ता चाहियो भन्ने। अब अहिले पनि कतिपय सांसदहरूको त चाहिँ नि अब नक्कली अब के अरे त्यो पासपोर्ट बनाएर अब चाहिँ सहयोगी बनाएर लिएर जाने अनि त्यहाँ पलायन बनाउने, अब यस्तो खालको यो चाहिँ फोहोरी खेल मलाई चाहिँ त्यो मन पर्दैन र म चाहिँ जाने त्यो चिन्ता पनि गरिनँ।
नक्कली पासपोर्ट बनाएर पठाउने, नक्कली सहयोगीका रूपमा लिएर जाने र उतै पलायन गराउने। 9 महिनाको सबभन्दा ठुलो उपलब्धि के त तपाईँको? के तपाईँको जीवनमा, तपाईँको सोचाइमा, तपाईँको दृष्टिमा, राजनीतिक आयाममा के के परिवर्तन?
होइन, मैले चाहिँ त्यो सत्तामा चाहिँ कसरी चल्दो रहेछ सत्ता, सरकारमा जाने मान्छेहरूको प्रवृत्ति के रहेछ, यो त मैले यो जीवनमा सबभन्दा ठुलो अनुभव गरेँ, देखेँ मैले, आँखौँ से देखा हाल भन्छ नि। यो कुरा मैले बाहिर अरूले भनेर सायद कम पत्याउँथ्यो मलाई। कसो गर्दा रहेछन् मान्छेहरू चाहिँ कमाइ धमाइ गर्नुको लागि, आफ्नो निजी स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि, विशुद्ध आफ्नै राष्ट्रको मन्त्री हुनुपर्ने, जिल्लाको मन्त्री हुनुपर्ने, मेचीदेखि महाकाली हिमाल पहाड सबैतिरको मन्त्री हुनुपर्नेमा कसरी मान्छेले चाहिँ एउटा सीमित घेराभित्र अब काम गर्दो रहेछ र त्यही पदको लागि मान्छेले सबै चाहिँ अब तपाईँ कुर्बानी गर्न नि कसरी तयार हुने रहेछ भन्ने त्यो जो मैले दृश्य देखेँ, मैले अनुभव गरेँ, सायद बाहिर बसेर मैले चाहिँ त्यो देखेको थिइनँ, मलाई अनुभव हुन्थेन, तपाईँले भनेर मैले मान्ने थिइनँ।
अब यस्तो अवस्था, यस्तो स्थिति, यस्तो व्यथितिले आउने हाम्रो नेपालको भविष्य, आउने बाटो कस्तो देख्नुहुन्छ त तपाईँ?
होइन, त्यस्ता विकृति विसङ्गतिको विरुद्धमा त म चाहिँ जनता लडिरहेका छन् नि, म आफै पनि लड्छु, लडिरहेको छु म। त्यस कारणले यस्तो विकृति विसङ्गतिसित हामी भाग्ने होइन कि सम्झौता गर्ने होइन, मिसिने पनि होइन, त्यहाँ
मिसिने पनि होइन, पिसिने पनि होइन।
मिसिने पिसिने होइन, तपाईँ चाहिँ सङ्घर्ष गर्नुपर्छ र त्यस्ता विकृति विसङ्गतिसित मितेरी लाउने होइन। धेरै त के भयो भन्दा चाहिँ सामेल हुने, त्यो तपाईँ चाहिँ जुन एउटा चाहिँ कुण्ड छ नि होइन, अब त्यस्तोमा आफै तपाईँ मिसिनुहुन्छ, आफै सामेल हुनुहुन्छ, कसरी तपाईँ हिम्मतै हुन्न नि। त्यस कारण त्यस्ता विकृति विसङ्गति छन्। अब यो देखेर निराश हुने होइन कि यी विकृति विसङ्गति त सम्झौताहीन सङ्घर्ष गर्नुपर्छ र यसमा परिवर्तन गर्नुपर्छ, हुन्छ।
त्यो चाहिँ खालि कोरा कल्पना र देखाउने सपना होला।
होइन, कोरा
मन्त्रालयमा गएर एउटा कानुन त फेर्न सकिएन भने मन्त्री भएर अब यो पुरै व्यवस्थै परिवर्तन त के?
होइन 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 होइन, कानुन सुन्नुहोस्, कानुन बनेर तपाईँ संसदमा, संविधान संसदमा दर्ता भएको छ नि। अब आउने मन्त्रीलाई समस्या त पऱ्यो नि त। सहकारीबाट ठगिएका जनताले त्यो त हात परिसक्यो, देखिसके, देखेका छन् नि। त्यस कारण तपाईँ चाहिँ नि हामीले अब विकृति विसङ्गतिसँग मित्यारी लाउने होइन, त्यसका विरुद्ध सङ्घर्ष गर्ने हो। जनताले साथ दिन्छन्। मैले गर्न नसकेको मान्छे म पछि आउनेले गर्छ नि, त्यसरी जानुपर्छ।
हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले आजको श्रृङ्खलामा पूर्व उप प्रधानमन्त्री राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग केही वैयक्तिक, केही अन्तरङ्ग र केही विषयगत संवाद गऱ्यौँ। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।